केपी ओलीका हात रातै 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 रगतले लतपतिएको देखाएको छ। कहिले पलाएछन् कोनी यति लामा लामा दाँत देखाएको छ, रगत पक्षे मुख देखाएको छ। यहाँ गरेन केपी ओलीले बच्चा मार्यो बच्चा मार्यो भनेर त्यस्तो चाहिँ चित्रण गरेर गर्न खोजिएको छ। घन्टी जतिको काम मन्दिरमा हुन्छ, गाउँमा होइन। घर घरमा घन्टी राखेर पनि हुन्छ। घन्टीको काम मन्दिरमा, घन्टीवालाहरूलाई मन्दिर पठाइदिने, हामी गाउँमा। यसपल्ट नयाँलाई भनेको छ। मानिलियो नयाँ एउटा मात्रै भए जस्तो गर्छन्, फेरि नयाँ त थुप्रो छन् त। यसपल्ट मेरा विरुद्ध उठेका उम्मेदवारहरू कोही पनि नयाँ पुरानो छैन क्यार, उम्मेदवार सबै नयाँ उम्मेदवार छन् क्यार, म मात्रै हो पुरानो। नराम्रो हावा जुन चलेको छ त्यसको दुष्प्रभाव धेरै परेको छ है। त्यसबाट साथीहरूलाई मुक्त गर्नुपर्ने छ भन्ने कुरा र त्यसमा मेहनत गर्नुपर्छ हामीले भन्ने कुरा बुझ्नुपर्छ। दुई चारवटा अनलाइन भनेर के भनेर नक्कली अनेक निस्किए। अस्ति मैले बोलेका कुरामा पनि आफू र आफ्नो पार्टीले जिते मात्रै स्वीकार्ने नत्र नस्वीकार्ने भनेर त्यो छापे। अनेक न्यौचाइया छ, उपद्रव मचाएर ठुलो उपद्रवका लागि, राष्ट्रिय उपद्रवका लागि वातावरण बनाउन सक्छन्, पहिले नै होस गरौँ भनेको थिएँ। त्यो हुन सकेन। पछि कोही लुट्न गएका थरीलाई भित्रै राखेर बाहिरबाट आगो लाएर भित्रभित्रै मरे, लुट्न गएका ठाउँमा मरे, कोही हाम फालेर मरे, कोही आगो लागेर मरे, कसैको शनाखतै हुन सकेका छैन अहिलेसम्म। को मान्छे हो के हो अत्तो पत्तो छैन। त्यस्तो मान्छेहरू मराउने को हुन् यी मराउनेहरू? अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने। अनि प्रधानमन्त्रीले गोली चलायो भन्ने या त यी बेबुझ हुन् या त यी अपराधी हुन्, झुट बेइमानहरू हुन्। साथीहरूका मोबाइल सक्रिय हुनु पर्यो, एसएमएस सक्रिय हुनु पर्यो, स्ट्याटस सक्रिय हुनु पर्यो, लेखिनु पर्यो, कन्टेन्ट क्रिएट गरिनु पर्यो। त्यो कन्टेन्ट क्रिएट गरेकोलाई राम्रोलाई चाहिँ राम्रो भनेर लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, नराम्रालाई चाहिँ कमेन्ट गर्नु पर्यो, डिसलाइक गर्नु पर्यो। यी सब कुरामा हामी चाहिँ सक्रिय हुनु पर्यो। विभिन्न प्रकारका तत्त्वहरूलाई सक्रिय बनाएर गाउँ गाउँमा व्यक्ति व्यक्ति कहाँ पठाएका छन्, उनीहरूसँग कुरा केही पनि छैन। केपी ओली हत्यारा हो भन्ने प्रचार गरेका छ। यदि राज्य यसलाई जिताउने र यसलाई हराउने भनेर लाग्छ भने त्यो निर्वाचन निर्वाचन हुँदैन, त्यसले अनिष्ट पैदा गर्नेछ, गम्भीर अनिष्ट देशमा पैदा गर्नेछ। म फेरि भन्न चाहन्छु, मैले अस्तिदेखि भनिआएकै छु, फेरि पनि भन्न चाहन्छु, नेकपा एमालेको यो अनुरोध हो, कुनै रोदन भन्ने नठान्नु होला, यो रोदन होइन, प्रतिवाद हुनेछ त्यो पनि म भन्न चाहन्छु। नेकपा एमाले निर्वाचन आउन लाग्यो भनेपछि निर्वाचन आयोगले दर्ता खुला गरेर निर्वाचन आयोगमा दर्ता गरेर यसो चुनाव उठिहालौँ नि त, दुई चारजना चुनाव लडी खेलौँ भनेर चुनाव लडी खेल्नका लागि बनाएको पार्टी होइन। यो देश बनाउने जिम्मेवारी लिएको पार्टी हो। यस पार्टीले त्यस अनुसार काम गर्छ। तसर्थ सरकारको निष्पक्षता हुनुपर्दछ। सरकार बनेपछि गलत ढङ्गले सरकार बन्यो तर पनि यही सरकार छ, यसले निर्वाचन गराउँछ नै भने निष्पक्षताको सम्पूर्ण रूपमा 100% ग्यारेन्टी गर्नुपर्दछ। 100%, यसमा बटेफ नै छैन, पर्सेन्टेजमा कुनै कम्प्रोमाइज छैन। 100% फ्री फेयर इलेक्सन हुनुपर्दछ, निर्भय वातावरणमा इलेक्सन हुनुपर्दछ। पेलपाल चल्छ भन्ने सोचेको छ भने त्यो नसोच्दा हुन्छ। मैले अघि नै भने देशमा ठुलो अनिष्ट हुन सक्दछ यदि राज्यले पेलपाल गर्न खोज्यो, धाँधली गर्न खोज्यो भने। दुई चारवटा अनलाइन भनेर के भनेर नक्कली अनेक निस्किए। अस्ति मैले बोलेका कुरामा पनि आफू र आफ्नो पार्टीले जिते मात्रै स्वीकार्ने, नत्र नस्वीकार्ने भनेर त्यो छापे। नपढेको मान्छे पत्रकार हुँदैन, नपढेकाले अनलाइन चलाएको हुँदैन, पढेका मान्छे के भएका अचम्म लाग्यो। खोजी खोजी झुट बोल्ने, खोजी खोजी असत्य, षड्यन्त्र, जाल जेल टिकडम, त्यसकै लागि पढेको, बाबुआमाले खर्च गरेको त्यसकै लागि थियो। कमसेकम साबालक भइसकेका मान्छेहरूले त कमसेकम देशप्रति, लोकतन्त्रप्रति, आफ्नै भविष्य, आफ्नै सन्तानका भविष्यका लागि, भावी सन्तानका लागि पनि त देशका लागि सोच्नुपर्छ नि। अनि अरूलाई मासु भात भन्ने, मासु भातै चाहिँदैन, गुन्द्रुक र भातमा बिक्ने गरी चल्नुहुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी नेपालीहरूले आफूलाई नेपालीको स्तरमा गौरवपूर्ण इतिहास भएको हाम्रो देश हो, यस देशलाई त्यस गौरवमा उठाउन म सबैले योगदान गरौँ भन्ने आग्रह गर्न चाहन्छु। अर्को कुरा, अब लामो नभनौँ, साथीहरू भोकै हुनुहुन्छ। अर्को कुरा, साथीहरूको फोन उपयोगी ढङ्गले कतिको चल्दैछ कोनि आजकल? यति बेरै हो फोन उधम चल्नुपर्ने। आफन्त, नाता गोता, इष्टमित्र, छर छिमेकी, वर भएका पर भएका सबैलाई हामीले सम्झाउनुपर्छ। मान्छेमा एक खालको हिस्टेरिया भएको छ, मास हिस्टेरिया जस्तो भड्काइएको छ। गलत सूचनाहरूबाट मान्छेलाई असाध्यै भ्रमित गरिएको छ। केपी ओलीका हात रातै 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 रगतले लतपतिएको देखाएको छ। कहिले पलाएछन् कोनि यति लामा लामा दाँत देखाएको छ, रगत पक्षे मुख देखाएको छ। यहाँ गरे। यो कुनै अनपढ मान्छेले गर्न सक्ने कुरा होइन। त्यही केपी ओलीले बच्चा मार्यो बच्चा मार्यो भनेर त्यस्तो चाहिँ चित्रण गरेर गर्न खोजेको छ। मान्छेहरू अलिक भ्रममा पनि परेका छन्। संसद भवनमा आगो लाउन गए अरे, पुलिसमाथि हमला भयो अरे, पुलिसले गोली चलायो अरे, 19 जना मरे अरे भन्ने मैले सुनेको हुँ प्रधानमन्त्री हुँदै। त्योभन्दा अगाडि त्यस्तो परिस्थिति बनाउन सक्छन्, बनाउन नदिउँ है भन्ने कुरा मैले सुरक्षा निकायहरूलाई भनेको हुँ। अनेक न्यु चाहिएको छ, उपद्रव मचाएर ठुलो उपद्रवका लागि, राष्ट्रिय उपद्रवका लागि वातावरण बनाउन सक्छन्, पहिले नै होस गरौँ भनेको थिएँ। त्यो हुन सकेन, कुनै कारण पर्यो होला, त्यस्तो हुन सकेन। पछि कोही लुट्न गएका थरीलाई भित्रै राखेर बाहिरबाट आगो लाएर भित्रभित्रै मरे, लुट्न गएका ठाउँमा मरे, कोही हाम फालेर मरे, कोही आगो लागेर मरे, कसैको शनाखतै हुन सकेका छैन अहिलेसम्म। को मान्छे हो के हो अत्तो पत्तो छैन। त्यस्तो मान्छेहरू मराउने को हुन् यी मराउनेहरू? अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने, सबैले बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर अनि ऊ चाहिँ हत्यारा हो भनेर आगो लगाएर मार्ने उनीहरू, अनि हत्यारा हुने केपी ओली, केपी ओली हत्यारा भनेर सबैलाई थाहा छ। त्यो प्रधानमन्त्रीले आदेश दिने बित्तिकै गोली चल्नेभन्दा अगाडि थाहा पनि पाएको हुँदैन।
अप्ठ्यारो स्थितिमा पुलिसले सोध्न थाल्छ प्रधानमन्त्री कहाँ छ भनेर खोज्न थाल्छ। प्रधानमन्त्री त्यस्तो सुलभ सम्पर्कमा हुन्छ त जति बेला पनि सम्पर्क हुन सक्ने हुन्छ। कोसँग सम्पर्क हुन्छ त्यहाँ फिल्डको सिपाहीसँग। अनि त्यो त आदेश लिएरै बसेको हुन्छ पहिले नै, जब हतियार पायो त्यति बेलै यस्तो यस्तो परिस्थितिमा गोली चलाउने भन्ने आदेश लिएर बसेको हुन्छ प्रहरीले, परिस्थिति हेरेर उसले आदेश दिएको हुन्छ। अनि प्रधानमन्त्रीले गोली चलायो भन्ने या त यी बेबुझ हुन् या त यी अपराधी हुन्, झुट बेइमानहरू हुन्। यो कुरालाई हामीले चिर्न सक्नुपर्दछ। यसका लागि साथीहरूका मोबाइल सक्रिय हुनु पर्यो, एसएमएस सक्रिय हुनु पर्यो, स्ट्याटस सक्रिय हुनु पर्यो, लेखिनु पर्यो, कन्टेन्ट क्रिएट गरिनु पर्यो। त्यो कन्टेन्ट क्रिएट गरेकोलाई राम्रोलाई चाहिँ राम्रो भनेर लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, नराम्रालाई चाहिँ कमेन्ट गर्नु पर्यो, डिसलाइक गर्नु पर्यो। यी सब कुरामा हामी चाहिँ सक्रिय हुनु पर्यो। अर्को कुरो, अलिक फुर्सद निकाल्न सक्ने, पेसा व्यवसाय मेल लाउन सक्ने साथीहरू त अब जिल्ला फर्किने ढिलो भएन र, अब फर्किँदै जानुपर्छ जिल्ला, अब विलम्ब नगरौँ, जिल्ला फर्क्यौँ र जिल्लामा भूमिका खेलौँ। त्यहाँ त विभिन्न तत्त्वहरूले, विभिन्न प्रकारका तत्त्वहरूलाई सक्रिय बनाएर गाउँ गाउँमा व्यक्ति व्यक्ति कहाँ पठाएका छन्। उनीहरूसँग कुरा केही पनि छैन। केपी ओली हत्यारा हो भन्ने प्रचार गरेका छ, अनि यसपल्ट नयाँलाई भनेको छ। मानिलियो नयाँ एउटा मात्रै भए जस्तो गर्छन्, फेरि नयाँ त थुप्रो छन् त। यसपल्ट मेरा विरुद्ध उठेका उम्मेदवारहरू कोही पनि नयाँ पुरानो छैन क्यार, उम्मेदवार सबै नयाँ उम्मेदवार छन् क्यार, म मात्रै हो पुरानो। अनि यसपल्ट नयाँ गरेर नयाँ भन्छ। त्यसो भएर साथीहरूले घन्टी जतिको काम मन्दिरमा हुन्छ, गाउँमा होइन, घर घरमा घन्टी राखेर पनि हुन्छ। घन्टीको काम मन्दिरमा, घन्टीवालाहरूलाई मन्दिर पठाइदिने, हामी गाउँमा काम गर्नु पर्यो। त्यसका लागि साथीहरू गाउँ जानु पर्यो, साथीहरूसँग छरछिमेकी आफन्त घर परिवार सबैलाई भन्नु पर्यो। तर यो नराम्रो हावा जुन चलेको छ त्यसको दुष्प्रभाव धेरै परेको छ है, त्यसबाट साथीहरूलाई मुक्त गर्नुपर्ने छ भन्ने कुरा र त्यसमा मेहनत गर्नुपर्छ हामीले भन्ने कुरा बुझ्नुपर्छ।